पनि चर्चामा आएँ, म पनि तरकारीवालीको नामले चर्चामा आएँ। के उहाँ र मेरो बिहा सम्भव छ र? दुःख सुखमा साथ दिने खालको जीवनसाथी, मम्मी बुवालाई माया गर्ने एउटा छोरी हुँ म, त्यस्तै जीवनसाथी चाहिएको। फोटोसुट गर्ने भनियो, त्यसैले अब सुरुमा
रमाइलो लाग्यो, चर्चा पाइन्छ भन्ने लाग्यो, त्यस्तै हो?
होइन।
तपाईँले कृषि प्रधान फोटोसुट गर्न सक्नुहुन्थ्यो नि, होइन र?
हजुर, म कसैको प्रेममा छैन, अहिले शिक्षालाई अगाडि बढाइरहेको छु। अब नेपाल कृषि प्रधान देश हो, अब कृषिलाई पनि अगाडि बढाएर अगाडि लैजान सकिन्छ।
नमस्कार, ठुलो पर्दा टिभीमा तपाईँलाई स्वागत छ। म जीवन पराजुली। तपाईँले मसँग देखिसक्नु भएको छ, चिनिसक्नु भएको छ, संसारका धेरै मानिसले चिन्नु भएको छ उहाँलाई। तरकारीवालीको नामबाट परिचित कुसुम श्रेष्ठ आज ठुलो पर्दा टिभीमा हुनुहुन्छ। हामी यति बेला क्वेस्ट मोडल कलेज रत्ननगर चितवनमा छौँ, जहाँ उहाँले अध्ययन गरिरहनु भएको छ। खास गरी उहाँलाई छात्रवृत्ति प्रदान गर्ने कार्यक्रममा आएको बेलामा हामीले उहाँलाई भेटेका छौँ र उहाँसँग कुराकानी गर्ने जमर्को गरेका छौँ। स्वागत छ कुसुमजी ठुलो पर्दा टिभीमा।
धन्यवाद।
यत्रो चर्चामा आउँदाखेरि कस्तो अनुभव हुने रहेछ, कस्तो भइरहेको छ फिल?
अब खुसी लागेको छ, अब सबैको अगाडि अब किसानको छोरी चर्चामा आउँदाखेरि एक्कासी खुसी लागिरहेको छ।
कुनै दिन यति धेरै चर्चामा आइएला भन्ने कल्पना थियो मनमा, कतै आउँथ्यो? कुनै पनि काम गरेर हुनसक्छ, यसरी चर्चामा भइएला भन्ने थियो तपाईँलाई?
थिएन।
सामान्य जनजीवन बिताउँदै आइरहनु भएको थियो होइन?
हजुर।
तपाईँको सम्बन्ध तरकारीसँगको, तपाईँले भन्नुभएको थियो मेरा बुवा आमा किसान हुनुहुन्छ, उहाँलाई सघाउँछु मैले चितवनदेखि बिदामा, पढाइको बिदामा घर गएको बेला होइन? त्यही बेला तपाईँको फोटो पनि क्लिक भएको थियो तरकारीको कार्टुन बोकेर हिँडिरहेको बेलामा होइन? तपाईँको यो तरकारीसँगको सम्बन्ध कति पुरानो हो? तपाईँले कहिलेदेखि बा आमालाई सहयोग गर्न थाल्नुभयो?
अब सानैदेखि बुवा मम्मीलाई सघाउनु एउटा छोरी भएको कारणले नि उहाँहरूको दुःख देखेर मलाई पनि एकदम भित्री मनदेखिबाट गर्व लागेर आउँछ। अनि त्यसको लागि म सानैदेखि उहाँहरूलाई सघाउँथेँ। अनि सानैदेखि उहाँहरूले यत्रो बेलासम्म दुःख गरेर पढाउनु भयो, हुर्काउनु भयो।
भनेपछि तपाईँ जति बेला बुवा आमाको दुःख देख्न सक्षम हुनुभयो, सबल हुनुभयो, देख्न थाल्नुभयो, त्यो दिनदेखि तपाईँले बा आमालाई तरकारी एउटा किसान कृषिको रूपमा, कृषकको रूपमा सघाइरहनु भएको छ भनेर हामीले बुझ्दा हुन्छ।
हजुर।
तपाईँको फोटो भाइरल भइसकेको थियो, नेपालभन्दा नेपाल बाहिर पहिला भइसकेको थियो र नेपालमा भाइरल भयो। यो कुरा तपाईँले एक्कासी थाहा पाउँदाखेरि कस्तो लाग्यो? त्यो बेला कस्तो लागेको थियो?
अब सुरुमा त डर लागेको थियो, यस्तै फोटो खिच्ने क्रममा धेरैले खिच्छन् फोटो त, तर यसरी भाइरल भएको सुनेको थिएन। त्यसैले सुरुमा चाहिँ एकदम डर लागेको थियो। अनि पछि गएर अब सबैले राम्रै हुन्छ, राम्रै हालिदिएको हो भन्नुभयो। अनि म त्यसपछि रूपचन्द्र महर्जन दाइले नि फोन गरेर राम्रो हुन्छ बहिनी, नआत्तिनुहोस्, अब दुईवटा फोटो हालिदिएको छु, तपाईँको चर्चा पाएको छ देशभर भन्नुभयो। त्यसैले पछि चाहिँ डर लागेन।
यो कुरा तपाईँको परिवार, तपाईँको बुवा आमा काकाले पनि थाहा पाउनुभयो होइन? परिवारमा जो जो हुनुहुन्छ उहाँहरूले थाहा पाउनुभयो, आफन्तले थाहा पाउनुभयो। त्यति बेला उहाँले चाहिँ तपाईँलाई हुन्छ नि भन्दाखेरि, त्यो कुराहरू गर्दाखेरि कस्तो कस्तो खाले कुराहरू गर्नुहुन्थ्यो छोरीको यत्रो चर्चा सुन्दाखेरि?
अब हामी सबै किसानको छोराछोरी हामी पनि हुर्केर पढ्यो। अब हाम्रो परिवारमा एक्कासी चर्चा पाएर नेपालको र गाविसको गाउँको नाम राख्नुभयो र हाम्रो परिवारमै यत्रो चर्चा पाउनुभयो भनेर उहाँहरूले नि राम्रो गरिस् भन्नुहुन्छ।
ए भनेपछि निकै खुसी हुनुहुन्छ छोरीको चर्चाबाट संसारभर छोरी चिनिँदाखेरि।
हजुर।
तपाईँ लजालु हुनुहुन्छ अरे होइन? तपाईँका आफन्तबाट पनि हामीले सुनेको कुरा, तपाईँलाई सबैभन्दा बढी लाज लाग्ने कुरा चाहिँ के हो?
त्यस्तो
यो इन्टरभ्यू लिइरहँदा लाग्छ तपाईँलाई इन्टरभ्यू दिन लाज लाग्छ?
अब सुरुमा फर्स्ट टाइम हो नि त नि फेस गरेको, त्यसैले सुरु सुरुमा लागेको थियो, अहिले बानी पर्दै आइसक्यो।
हिजो आज लाग्छ तपाईँ अलिक बढी बोल्न थाल्नु भएको हो होइन? सुरुका इन्टरभ्यूहरू हेर्दाखेरि हो होइन मात्रै जवाफ आएको थियो। तपाईँलाई आफूलाई कस्तो महसुस भइरहेछ हिजो आज?
अब यस्तै लाज मान्नुहुन्न भन्ने।
पक्कै पनि आफ्नो मनको कुरा दिल खोलेर भन्नुपर्छ होइन? तपाईँको एउटा साप्ताहिक पत्रिकामा ब्लोअप आएको थियो, फोटोहरू आएका थिए, तपाईँ एउटा मोडलको रूपमा देखिनु भएको थियो, त्यसको आलोचना पनि भयो। एउटा कृषिको रूपमा चिनिएकी युवती किशोरी एउटा हट एन्ड बोल्ड अवतारमा देख्दाखेरि पक्कै पनि आलोचना भयो होइन? के कारण थियो तपाईँले साप्ताहिकको लागि त्यो तरिकाको फोटो खिच्नु भयो नि जुन तपाईँलाई सबैले तरकारीवाली भनेर हेर्न चाहन्थे, तपाईँ एउटा मोडलको रूपमा आउनुभयो होइन? के कारण थियो त्यो?
अब काठमाडौँ गएको क्रममा अब उहाँहरूले फोटोसुट गर्ने भनियो, त्यसैले अब सुरुमा।
रमाइलो लाग्यो, चर्चा पाइन्छ भन्ने लाग्यो, त्यस्तै हो?
होइन।
तपाईँले कृषि प्रधान फोटोसुट गर्न सक्नुहुन्थ्यो नि होइन र?
हजुर।
तपाईँको जुन फोटोहरू भाइरल भए दुईवटा रूपचन्द्र महर्जनले खिच्नु भएको थियो, तपाईँको अनुमति बिना नै उहाँले आफ्नो फेसबुकमा राख्नुभयो जो भाइरल भयो। त्यसमा विभिन्न व्यक्तित्वहरूले विभिन्न विश्लेषण गरेका छन्। त्यसमा कोही महिला हुनुहुन्छ, कोही पुरुष हुनुहुन्छ, कोही विभिन्न क्षेत्रसँग सम्बन्धित हुनुहुन्छ होइन? उहाँहरूले त्यसरी बिना अनुमति कुनै पनि युवतीको फोटोलाई भाइरल बनाउनु, अरूले चर्चा गर्नु महिलाको अपमान हो सम्म पनि भन्न भ्याउनु भएको छ। यो विषयमा तपाईँलाई केही भन्नु छ उहाँहरूलाई?
हजुर, उहाँहरूको आफ्नो विचार हुन्छन्, त्यसमा कुनै आपत्ति छैन। अब नेपाल कृषि प्रधान देश हो, अब कृषिलाई पनि अगाडि बढाएर अगाडि लैजान सकिन्छ भन्न चाहन्छु।
भनेपछि तपाईँको फोटो भाइरल हुँदा नेपालको कृषिलाई, नेपालको पहिचानलाई अझ थप बल मद्दत पुगेको छ भन्नुहुन्छ।
हजुर,
जो फोटोग्राफर हुनुहुन्छ रूपचन्द्र महर्जन, उहाँलाई तपाईँले के भन्नुहुन्छ?
उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
ए भनेपछि तपाईँको फोटो भाइरल गरिदिनु भयो उहाँकै मद्दतले, उहाँकै क्यामेराले खिचेर, भनेपछि तपाईँ एकदमै खुसी हुनुहुन्छ उहाँसँग।
हजुर, एकदम खुसी छु उहाँसँग।
पहिलोपटक उहाँले यो कुरा तपाईँलाई सुनाउँदा जो तपाईँको फोटो भाइरल भयो, तपाईँलाई कस्तो लागेको थियो?
सुरु सुरुमा त डर नै लागेको थियो, अलि पछि सबैले राम्रो हुन्छ, सबैले फोन आउन थाल्यो, त्यसपछि खुसी लाग्दै गयो।
ठिकै छ, केही व्यक्तिगत कुरा पनि गरौँ। तपाईँ कसैको प्रेममा हुनुहुन्छ?
छैन, म कसैको प्रेममा छैन, अहिले शिक्षालाई अगाडि बढाइरहेको छु।
तपाईँले पक्कै पनि जीवनसाथीको खोजी त गर्नुहुन्छ एक दिन। तपाईँलाई कस्तो जीवनसाथी चाहिएला? यो हाम्रो तमाम लाखौँ दर्शकले हेरिरहनु भएको छ यति बेला तपाईँलाई होइन? उहाँहरूलाई भनिदिनुहोस् तपाईँलाई कस्तो जीवनसाथी चाहिन्छ।
हजुर, अब आफ्नो दुःख सुखमा साथ दिने खालको जीवनसाथी, मम्मी बुवालाई माया गर्ने एउटा छोरी हुँ म, त्यस्तै जीवनसाथी चाहिएको।
तपाईँको विचारमा, तपाईँको नजरमा प्रेम के होला?
जिन्दगी जिउने आधार हो एउटा।
पक्कै पनि बिना प्रेम त जिन्दगी पक्कै पनि हामी जिउन सकिँदैन, चाहे त्यो जस्तो सुकै प्रकारको प्रेम होस्, जोसुकैले गर्ने प्रेम होस्। अहिले तपाईँको यत्रो ठुलो चर्चा भयो, करोडौँ मान्छेले तपाईँलाई चिने, यति बेला त तपाईँलाई प्रस्तावहरू टन्नै आउँछ होला नि? आउँछ?
हजुर,
भनेपछि प्रेम प्रस्ताव तपाईँलाई दिनहुँ आउँछन्। कति जति आयो होला अहिलेसम्म? सयौँ आयो। ठिकै छ, लजाउनु भयो। पक्कै पनि उहाँलाई प्रेम प्रस्ताव आइरहेका छन्, त्यो उहाँले भनिसक्नुभयो कति आएका छन्, सङ्ख्यात्मक रूपमा उहाँले भन्न चाहनु भएन। एउटा चर्चा थियो पाकिस्तानको युवक चायवाला, तपाईँले पनि सुन्नुभयो होला, हेर्नुभयो होला फोटोहरू। फोटोकै कारण उहाँ पनि विश्वचर्चित बन्नुभएको थियो। कतिपयले ट्रोलहरू बनाइरहेका छन्, भनिरहेका छन्, स्ट्याटस ट्विटरहरू लेखिरहेका छन्, यदि चायवाला र तरकारीवालीको बिहे भयो भने के होला भनेर। तपाईँलाई के लाग्छ?
हुन त उहाँ पनि चाया बेच्दै चर्चामा आएका हुन्। उहाँ नि चर्चामा आए, म पनि तरकारीवालीको नामले चर्चामा आएँ। के उहाँ र मेरो बिहा सम्भव छ र?
ए भनेपछि तपाईँले चाहिँ सम्भव देख्नुहुन्न यो कुरालाई, अरूले जे भने पनि।
हजुर,
अहिले घरमा विवाहको प्रस्तावहरू आउँदैनन्? बुवा आमाहरू के भन्नुहुन्छ?
छैन, अब त्यस्तो पढ्दै गरेको छु। अब अहिले प्रस्ताव आउनु
यत्रो चर्चा भइसकेपछि त कसैलाई श्रीमती बनाउन मन लाग्दो हो, कसैलाई बुहारी बनाउन मन लाग्दो हो, कसैलाई भाउजू बनाउन मन लाग्दो हो, होइन? त्यसरी प्रस्तावहरू आएका छैनन् भनेपछि?
छैन, उहाँहरूको आफ्नो आफ्नै विचार होला नि, तर प्रस्ताव अहिले पढ्दैछु, अब उमेर पनि भएको छैन। त्यो
अब अलिकति अहिलेको प्रसङ्गमा जाउँ। तपाईँले मास्टर डिग्री पढुन्जेलसम्मको लागि तपाईँले छात्रवृत्ति पाउनु भएको छ फिल्म निर्माता कम्पनी पपुलर मल्टिमिडिया प्रणालीबाट, होइन? तपाईँले यसलाई कसरी लिनुभयो, कसरी स्वीकार गर्नुभयो यो कुरा?
जुन छात्रवृत्ति उहाँहरूले मेरो लागि दिनुभयो, उहाँहरू उहाँ काठमाडौँदेखि धाएर चितवनसम्म मेरो कलेजमा आएर छात्रवृत्ति प्रदान गर्नुभयो। उहाँहरूलाई सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हामी पनि तपाईँलाई तपाईँको उच्च शिक्षा र अन्य अझै परिचर्चा, चर्चा परिचर्चाको शुभकामना व्यक्त गर्न चाहन्छौँ। तपाईँलाई हेरेर बस्नुहुने, ठुलो पर्दा टिभी हेरेर बस्नुहुने दर्शकको लागि तपाईँको केही भनाइ छ? जसले तपाईँको फोटो भाइरल बनाए, जसले तपाईँलाई चर्चा गरिरहेका छन्, उहाँहरूको लागि?
हजुर, उहाँहरूलाई अब यसरी नै चर्चा आगामी दिनहरूमा पनि यसरी नै चर्चा गरिदिनु हुन अनुरोध गर्दछु। अब यसरी नै किसानको छोरीलाई अगाडि बढाएर हजुरहरूको सामु दुई चार शब्द बोल्न पाउँदा मलाई पनि ज्यादै खुसी लागिरहेको छ।